Hi State Pollution Control Board of Sikkim या फिर हाम्रो Forest and Environment Department of Sikkim, म ज्योति लिम्बू र मेरो जेएल अफिसियल थ्रु म एउटा क्वेसन लिएर तपाईँहरू बिच आएको छु म है। या फिर भनौँ, मलाई तपाईँहरूबाट एउटा कुरा जान्नु मन छ र त्यसले गर्दा यो भिडियो जसले पनि तपाईँले हेर्नुहुन्छ, यो भिडियोलाई चाहिँ प्लिज सेयर गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, ताकि यो भिडियो चाहिँ उहाँहरूसम्म पुगोस् भनेर है। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट रुल जुन चाहिँ 2026को जुन चाहिँ नोटिफिकेसन हामीले पाएको थियौँ, रिसिभ गरेको थियौँ 27 तारिक जनवरी 2026मा, र त्यहाँनिर चाहिँ जहाँनिर चाहिँ भनेको थियो यो जुन चाहिँ नयाँ रुल, सलिड वेस्ट म्यानेजमेन्टको जुन चाहिँ नयाँ रुल चाहिँ 1 अप्रिलदेखि, 1 अप्रिल 2026देखि सबै होल इन्डियामै लगायत हाम्रो सिक्किममा पनि एकदम स्ट्रिक्टली लागू भएर जान्छ भनेको थियो। र जहाँनिर चाहिँ भनेको थियो कि हरेक हाम्रो इन्डियाको, हरेक हाम्रो सिक्किमको हरेक घर या फिर हरेक इस्टाब्लिसमेन्ट, जस्तो तपाईँको कुनै अफिस, स्कुल, होटेल, हस्टेल्स, कम्पनीजहरू, जति पनि ठुल्ठुलो मैला निकाल्ने जुन चाहिँ एउटा उयो छ, अब एउटा इन्स्टिट्युसन छ, उहाँहरूलाई स्ट्रिक्टली भनेको थियो कि जबसम्म अब सोर्सबाट, जबसम्म हाम्रो फेद, हाम्रो जबसम्म ग्राउन्डबाट नै, घरभित्रबाट नै चार प्रकारले तपाईँको सुक्खा मैला, गिलो मैला, सेनिटरी मैला र स्पेसल केयर मैला भन्छ, यो चार प्रकारले जबसम्म मैला छुटाउँदैन तबसम्म चाहिँ मैलाको मैला उठाइँदैन। अब त्यो जसले यो रुलको पालन गर्दैन त्यसलाई स्ट्रिक्टली एक्सन लिनेछ भनेर चाहिँ भनेको थियो। तर म आज भिडियो बनाउँदैछु 20 तारिक मे 2026मा, र आजसम्म पनि एउटा म अर्डिनरी सिटिजन भएर मैले एउटा के यसको डिफरेन्स या फिर चेन्ज मैले केही देखेको छुइनँ मेरो वरिपरि, न मैले मेरो पब्लिककोबाट देखेको छु, न मैले एउटा कुनै कन्सर्न डिपार्टमेन्टकोबाट देखेको। जुन यस्तो होइन, छ्याप्पै नदेखेको होइन, हुँदैछ, तर जुन प्रकारको नोटिसमा भनेको थियो नि इन्टेन्सली स्ट्रिक्टली भनेर, त्यो प्रकारको मैले देखेको छुइनँ। अब यहाँ गान्तोकमा बस्छु, जहाँनिर जीएमसीको मैला कर्मचारी उठाउनु आउनुहुन्छ, उहाँहरूले पहिला कुन प्रकारले उठाउनुहुन्थ्यो, अहिले पनि त्यही प्रकारले उहाँहरूले उठाएर लानुहुँदैछ। पहिला यो यहाँको छेउको छेउको मान्छे या फिर कुनै पनि जग्गाको मान्छे पहिला कुन प्रकारले मैला फ्याँक्दै थियो, दोकानेहरूले, होटलहरूले, फास्ट फुड रेस्टुरेन्टहरूले कुन प्रकारले मैला फ्याँक्दै थियो पहिला अप्रिलभन्दा अगाडि, त्यो प्रकारले उहाँहरूले अहिले पनि मैला फ्याँकिरहेको छ। कुन प्रकारले जीएमसीको गाडीले पहिला उठाएर लान्थ्यो मैलाहरू, अहिले पनि त्यही प्रकारले उठाएर लाँदैछ। अब एउटा स्लाइट एउटा के चेन्ज त आउनु, स्लाइटेस्ट एउटा चेन्ज त आउनु पर्ने थियो नि त अहिलेसम्म त, होइन? र यहाँनिर चाहिँ अब जुन चाहिँ अस्ति जुन चाहिँ जनवरीमा आएको नोटिफिकेसनको अनुसारमा त 1 अप्रिलमा त यो सलिड वेस्ट म्यानेजमेन्ट रुल त लागू भइसक्नुपर्ने हो नि त, हुनुपर्ने हो नि त। तर अनफर्चुनेटली मैले अहिले आएर देख्दैछु, मैले यतिखेर फटाक अहिले यो महिना या फिर अघिल्लो महिनातिर अलग देख्दैछु म, मिटिङहरू हुँदैछ, कमिटीहरू बस्दैछ, एसडिएम डिसीहरू बसेर मिटिङहरू कुन प्रकारले लाउनु पर्ने अब यतिखेर। अब यो गर्नु नराम्रो भनेको होइन, तर यतिखेर अब आफै हेर्नुहोस् न, मैले बार बार जब यो नोटिफिकेसन जब आयो जनवरीमा, त्यतिखेरदेखि नै मैले मेरो गाउँको जिपियूतिर, पञ्चायतहरूलाई, अरूको गाउँको पञ्चायतहरूलाई मैले सोधिबस्थेँ, एउटा के सलिड वेस्ट म्यानेजमेन्ट भन्ने एउटा केही डिपार्टमेन्टबाट माथिबाट आएको छ भन्दा के आएको छैन भन्दै भन्थ्यो मलाई। र हिजो मैले फेरि सोद्धाखेरि चाहिँ आएको छ, कमिटी कम भएको छ, एक महिना आउनु लाग्छ अरे भनेर चाहिँ उहाँले फेरि भन्नुभएको छ। अब यो हुँदैछ, एटलिस्ट हुँदैछ, तर यतिखेर भनेको नि त। अब हेर्नुहोस्, एउटा लजिक आफै बुझ्नुहोस् न, यो कुरा चाहिँ बुझ्दिनँ, के हो क्यालकुलेसन चाहिँ। सपोज एउटा इक्जाम्पल, एउटा इक्जाम छ अरे, 1 तारिक अप्रिल एउटा इक्जाम छ अरे, अब नोटिफिकेसन अनुसार 1 तारिक इक्जाम छ भनेर भनेको छ अरे, त 1 तारिक अप्रिलभन्दा अगाडि नै हाम्रो स्कुलले त सबै तयारी गरिसकेको हुन्छ नि त, होइन? त्यसको हाम्रो स्कुल नानीहरूको सिलेबस कम्प्लिट भइसकेको हुन्छ, क्वेसन पेपर सेट भइसकेको हुन्छ, सिटिङ एरेन्जमेन्ट सेट भइसकेको हुन्छ, टिचरलाई ट्रेनिङ कुरा दिनुपर्ने दिइसकेको हुन्छ। 1 अप्रिलमा त नानीहरू त इक्जाम गर्नु बस्छ नि त, होइन? कि न कि तपाईँको 1 अप्रिलमा तपाईँको क्वेसन पेपर हुन्छ कि 1 अप्रिलदेखि उता तपाईँको सिटिङ एरेन्जमेन्ट, सिलेबस त्यहाँ उता पो नानीहरूको सकाइदिने हो कि? अब यो चाहिँ कस्तो खालको क्यालकुलेसन भनेको नि त मैले चाहिँ, होइन? र अन्त हाम्रो इन्डियामा याद छ हामीलाई कि हाम्रो इन्डियामा अब जहिले पनि यस्तो हाम्रो स्किम पोलिसिसहरू निक्लिन्छ, त्यतिखेर इम्प्लिमेन्टेसनमा लागू गर्नेमा चाहिँ एकदम ढिला छ, यस बिचमा ढिला छ। कोही बेला प्रोसेसिङ टाइम लाग्छ, कोही बेला फन्डिङ हुँदैन। र हाम्रो सिक्किममा, स्पेसली हाम्रो सिक्किममा एउटा चलन चाहिँ के छ भन्दाखेरि चाहिँ नि, हाम्रो चलन चाहिँ हाम्रो जब पनि हाम्रो सिक्किममा कुनै इभेन्ट, ठुल्ठुलो इभेन्ट, मेला, सम्मेलन, कुनै के के केहरू हुन्छ, त्यतिखेर इन्फ्लुएन्सर्सहरू लाउँछ मान्छेहरूलाई, जेनरल अब पब्लिकको बिचमा यो कुरा पुगोस्, इन्फ्लुएन्स होस् मान्छेहरू भनेर एउटा मार्केटिङ स्ट्राटेजी बनाएर लाउँछ। जब यस्तो खालको कुराहरू आउँछ, पब्लिक वेलफेयरको लागि जब यस्तो कुराहरू आउँछ, यतिखेर केही हुँदैन है। यतिखेर टाइम टाइममा चाहिँ नोटिफिकेसन निकालिदिन्छ, निकाले भनेर। अब याद छ उहाँलाई कि नोटिफिकेसन मान्छेले आज हेरेर भोलि बिर्सिन्छ, कति त फेदसम्म पढ्दैन पनि नोटिफिकेसनहरू, टाइम टाइममा उहाँले निकालिदिन्छ। अब गरिदिनुहोस् न हाम्रो, होइन, स्टेट लेभलको एउटा सलिड वेस्ट म्यानेजमेन्टको एउटा स्टेट लेभलको के हो, एउटा एड गराइदिनुहोस्, तपाईँहरूको अवेरनेस भिडियोहरू बनाइदिनुहोस् न, लगाउनुहोस् न। त्यति साह्रो फन्डिङ कम्ती छैन होला नि त हाम्रोमा, होइन? गर्दै यतिखेरसम्म एटलिस्ट पैसा बल्क बल्कमा छैन होला भए पनि, तर एटलिस्ट यतिखेरसम्म हाम्रो ग्राउन्ड लेभलमा हाम्रो जति पनि कर्मचारीहरू छ मैला उठाउने, उहाँलाई त यतिखेरसम्म ट्रेनिङ दिइसक्नुपर्ने हो नि त। योभन्दा अगाडि भिडियोमा देख्नुभयो, उहाँलाई केही थाहै छैन चार प्रकारले मैला छुट्याउनु पर्ने छ भनेर। अब उहाँहरू झन् मेन हो नि त, अगाडि फ्रन्टियर हो नि त उहाँहरू त। उहाँलाई यतिसम्म त दिइसक्नुपर्ने हो नि त आजको दिनसम्म त, होइन? अब अस्ति तपाईँको 20 तारिक अप्रिल 2026मा हाम्रो स्टेट पल्युसन कन्ट्रोल बोर्डले आफैले नोटिफिकेसन निकाल्नु भएको छ कि अब चाहिँ हरेक सिक्किमको हरेक हाउसहोल्ड, हरेक इस्टाब्लिसमेन्टले, अफिस, स्कुल, हस्टेल, होटल सबैले चाहिँ चार प्रकारले मैला छुट्याउनु एकदम कम्पलसरी हो। र त्यो चार प्रकारमा पनि तपाईँको सेनिटरी मैला र तपाईँको यो स्पेसल केयर मैला चाहिँ तपाईँको छेउको डिपोजिट, जसलाई चाहिँ सेकेन्डरी तपाईँको कलेक्सन सेन्टर भन्छ, त्यहाँनिर चाहिँ तपाईँको लोकल बडीले एउटा सेटअप गरेको, अब हाम्रो सलिड वेस्ट म्यानेजमेन्ट रुलको अन्तर्गतमा सेटअप गर्नुपर्छ र त्यहाँ गएर चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ भनेको छ। अब त्यो सेकेन्डरी सेन्टर कलेक्सन भन्ने कुरा कहाँ छ हाम्रोमा? मैले त देखेको छुइनँ। अब अरू जग्गातिर छ कि, अब मैले गान्तोकमा चाहिँ देखेको छुइनँ, मलाई याद छैन है। त्यो चाहिँ के हो भनेको नि त। अब किन चाहिँ अब हाम्रो इन्डियामा याद छ यस्तो खालको ढिला छ, तर यस्तो खालको रिएक्टिभनेस जसलाई चाहिँ अब इक्जाम आइसकेर प्रिपेयर गर्नुभन्दा त हाम्रो इक्जाम आउनुभन्दा अगाडि प्रिपेयर तयारी गरेको राम्रो होइन? अब यस्तो खालको मेन्टालिटी हाम्रो इन्डियामै चाहिँ पुरै एउटा सफ्टवेयरको पारा बसेको छ कि यसलाई चाहिँ हामीले किन नर्मल, तपाईँहरूले डिपार्टमेन्टहरू तपाईँले किन नर्मलाइज गर्नुभएको यो सिस्टमहरूलाई चाहिँ है? र तपाईँ आफूले नोटिफिकेसन निकाल्नु भएको चाहिँ strictly solid waste management follow गर्नुपर्छ भनेर। अब पहिला त तपाईँले देखाउनु पर्यो नि त इक्जाम्पल गरेर त हाम्रो बिचमा त, होइन? न कि हामीले तपाईँलाई भन्नुपर्ने हो यस्तो कुरामा। प्लिज यो भन्दै जब पनि तपाईँले कुनै नोटिफिकेसन निकाल्नुहुन्छ, पहिला आफूलाई लगाउनुहोस्, अन्त हामीलाई पनि भन्नुहोस्, हामीले फलो गर्छौँ त्यहाँबाट है। र यही भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ राख्दैछु। प्लिज तपाईँहरूले यो कुरामा चाहिँ एकदम उयो गरिदिनुहोस्, फोकस गराइदिनुहोस्। अब तपाईँले लिड गर्नुपर्ने छ नि त हो हामीलाई। Thank you, bye bye.